विशेष गरी नेपाल सरकारसँगै माग गर्नुपर्ने हुन्छ। त्यसैले धेरै कुराहरू हाम्रो यस्तो यस्तो लुकेको कुराहरू छन्, यो चाहिँ तुरुन्त ठिकठाक गरियोस्, अन्य कदम चाल्नु पनि नपरोस्, किनभने हामी धराने जनताको हितको लागि अघि बढेका छौँ। धराने जनतालाई दुःख दिँदैनौँ हामी। धराने जनताले जति सक्छ हामीलाई प्रयोग गर्नु पर्यो, साथ दिनु पर्यो, हामी यसको भण्डाफोर गर्न तयार छौँ। किनभने हामीले जुनसुकै क्षेत्रमा पनि आवाज बुलन्द पार्दै अगाडि बढ्दैछौँ र जुन क्षेत्रमा अत्याचार भ्रष्टाचार हुन्छ त्यहाँ हामी उपस्थित हुन्छौँ। त्यसैले गर्दा तपाईँहरू नहिचकिचाउनुहोस्, नलजाउनुहोस्, आउनुहोस् अगाडि, हातेमालो गरेर अगाडि बढौँ। तपाईँ हाम्रो साथले धरान बन्छ भने, तपाईँ हाम्रो वचनले, तपाईँ हाम्रो कर्मले, तपाईँ हाम्रो पसिनाले धरान बन्छ भने तपाईँ हामी एकजुट हुन अति आवश्यक छ। त्यसैले गर्दा हामी टुटेर होइन, फुटेर होइन, जुटेर हाम्रो धरान बनाउँ, सबैजना एक हौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका सचिवज्यू। र ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, किनभने समय एकदमै कम रहेको छ। र यसै विषयमा आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका सदस्य चन्द्र चामलिङ राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत दिनुहोला।
धन्यवाद कार्यक्रम सञ्चालक अरविन्द राईज्यू र यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा अध्यक्ष महोदय र स्वतन्त्र नागरिक समाज धरान उपमहानगरपालिकाका अध्यक्ष समीर तामाङज्यू र विभिन्न वडाबाट पाल्नुभएका सङ्घ संस्था तथा विभिन्न टोल कमिटीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मीज्यूहरू, म चन्द्र चामलिङ राईको तर्फबाट यहाँहरूमा एकमुष्ट म नमस्कार तथा सेवा भन्न चाहन्छु। र विशेष आज हामीले धरानमा धेरै यस्तो काण्डहरू भोग्दै भोग्दै आएका छौँ। आज 10औं 11औं वर्ष भइसक्यो हामी धरानका वर्तमान मेयर हर्क साम्पाङको समूहमा उहाँको नेतृत्वमा हामीले काम गर्दै आएका थियौँ र आज मेयर पदीय तहमा हुनुहुन्छ र धरानलाई संसारमा आज राम्रो पक्षको चिनारी दिनुभएको छ र धराने जनताको यत्रो शिर उपर भएको छ आज। तर दुःख लाग्दो कुरा धरानकै केही व्यक्तिहरूलाई चाहिँ आज यो विष बनिरहेको छ र उहाँहरूले के अरे सहिसक्नु भएको छैन। र पनि हामीले के भन्छौँ भने संसारमै यस्तो हुँदो रहेछ। जति आज समृद्ध देशहरूमा पनि हिजो त्यो भएकै इतिहासहरू पाउँछौँ। चाइनामा, कोरियामा, आज कोरिया त्यस्तो देश बनेको छ। हाम्रा छोरा भतिजाहरूले 4 लाख 5 लाख त्यहाँ रिमिटेन्सहरू पठाएर सहरमा ठुल्ठुला घरहरू बनाएर आज परिवार आज सेवा सुविधासँग बसिरहेका छन्। हिजो नेपालले 1964तिर को इतिहास हो, धान र चामल कोरियालाई गरिबी हुँदाखेरि सहयोग गरेको देशहरू हुन्। र चाइनामा पनि माओसेतुङले त्यहाँ त्यति सजिलो थिएन, सत्ता प्राप्ति त गर्यो उहाँले, जो कम्युनिस्ट भनेर उहाँले आफ्नो जो लडाइँहरू अन्त्य गरेर त्यो पूर्व शासकलाई उहाँले पराजय गरिसकेपछि पनि पछि त्यहाँका पहिलाका जो खाइपाई आएका ती धनाढ्यहरू सामन्तीहरूले कहिले पनि उहाँलाई दुःख दिने काम गरिरहेका थिए र अन्तिममा उहाँले डेनमार्कमा 60,000 विद्यार्थीहरूलाई एकै दिन ट्रेनले पेलेर मारेको इतिहास पाइन्छ। त्यसपछि ती सामन्ती विचार भएका अवसरवादीहरूलाई ती अन्तिम गरिसकेपछि आज चाइनाको इतिहास यो भइरहेको छ। निरन्तर आज चाइना अमेरिकालाई आर्थिक समृद्धिमा, आर्थिक बजारमा जितिसकेको छ। अब आनन्दका कुराहरू। त्यसै गरी धरानमा पनि आज एउटा स्थानीय सरकार प्रमुखले देश विदेशमा नाम कमाइरहँदाखेरि आज पची नसक्नु नपचाएको इतिहास हामीले पाइरहेका छौँ। र यो सत्य र असत्य चाहिँ संसारमै पाइँदो रहेछ र हामीले इतिहासहरू हेर्ने गरेका छौँ। र धरानमा जो हामीलाई अहिलेसम्म हिजोका पूर्व मेयर, निवर्तमान मेयरहरू भइन्जेलसम्म जो 74 सालबाट चाहिँ बिमाको सुचारू भयो नेपाल सरकार र बिमा बोर्डको सम्झौता भएर र धरानेले त्यही बिपीमा पाउँदै आए सेवा सुविधाहरू बिमा गरेपछि अहिले मेयरहरूको साम्पाङको समय कार्यकाल आइसकेपछि 3 साल बितिसकेपछि अब बिपीमा होइन, त्यो सरकारी नभएको, अब धरानमा सरकारी अस्पताल छैन। अब सुनसरी जिल्लाभरिको पोखरा क्षेत्र या इनारुवा या त इटहरी जानुपर्छ धराने जनताले, बिमा चाहिँ यहाँ गर्ने, त्यो सेवा सुविधा लिन चाहिँ अब उहाँ जान पर्ने भन्ने कुरा आइसकेपछि हामी बारम्बार आन्दोलित छौँ। आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, र हाम्रो माग के छ भने अब फेरि हामीले हिजो अस्ति बिमाको आन्दोलन गऱ्यौँ र 3 महिनाको लागि भनेर पुनर्बहाली गरेको छ हामीलाई, र हामी हाम्रो आन्दोलन स्थगित गरेका छौँ, यही ठाउँबाट नै समापन गरेका थियौँ र आज फेरि सुरु गरेका छौँ आजको दिनबाट भन्न चाहन्छौँ। र हामीले हिजो पञ्चायतकालदेखि लिएर प्रजातन्त्र जब 45 सालपछिदेखि आइसकेपछि हामीले छाता चोकमा एउटा मैलेसम्म त्यो छाता चोकमा सरकारी अस्पताल छ भनेर सेवा सुविधा लिन जान्थे, गएका थिए। पछि जब ब्रिटिस क्याम्प चाहिँ धरानबाट उठेर पोखरा काठमाडौँ गइसकेपछि ती अस्पतालहरूलाई अब ब्रिटिस क्याम्पमा जो क्षेत्रीय अस्पताल, पूर्वाञ्चल क्षेत्रीय अस्पताल बनाइयो, त्यो हुँदै हुँदै पछि आएर अब ती क्षेत्रीय अस्पतालहरू पनि अब बीपी मेडिकल कलेज आइसक्ने भयो, आएपछि दक्षिण एसियाको ठुलो अस्पताल आउने भयो भनिसकेपछि एउटा खुसीको कुरो थियो धराने जनतालाई र गौरवको कुरा थियो र खुसी पनि हो त्यो। त्यसले गर्दाखेरि आज फेरि सरकारले बीपीमा हुँदैन, अब सरकारी अस्पताल हुनुपर्छ भनेको कारणले र स्थानीय सरकार ऐन अनुकूल अहिले हरेक स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूमा अब अस्पतालहरू बनिरहेको छ र बनिसकेको पनि हामीले हेरेका छौँ, यो सही हो। र त्यसले गर्दाखेरि अब त्यो नेपाल सरकारको मातहतमा रहेको त्यो छाताचोकको अस्पताललाई बीपीमा कसरी लानुभयो र कसले दिनुभयो, कसरी दिनुभएको छ, आजदेखि हाम्रो माग हो तपाईँले बीपी मेडिकल कलेजले अब तपाईँले फिर्ता गर्नुपर्छ र कसरी हो त्यो विधि प्रक्रियाहरू के के छन्, कसो छ र धरान उपमहानगरपालिकालाई तपाईँले चाँडोभन्दा चाँडो तपाईँहरूले छिटो छलफलमा बसेर हामीलाई धरान उपमहानगरपालिकाको स्थानीय सरकारलाई त्यो हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो माग हो। र अन्य हाम्रो केही छैन। अहिले शान्तिपूर्ण आन्दोलनमा हामी आज सुरु गरेका छौँ, भोलि यसले गर्दाखेरि तपाईँ सुनेर पनि नसुने जस्तो गर्नुभयो भने तपाईँसँग अशान्तिको कुराहरू धरानमा धेरै मुठभिडहरू पनि हुन सक्छ। त्यसलाई नबनाउनको निमित्त अब तपाईँ सरकार र बीपी मेडिकल कलेजले छिटोभन्दा छिटो यसको प्रक्रिया छलफल गरेर हामीलाई स्थानीय सरकार धरान उपमहानगरपालिकाले दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र अब स्थानीय सरकारले त्यो अस्पताललाई चाँडोभन्दा चाँडो अब हामीले त्यसलाई सरकारी अस्पताल बनाएर सेवा सुविधा धराने जनताले लिने व्यवस्था बनाउन आतुर हुन र आतुर गर्नुपर्छ हाम्रो स्थानीय सरकारले। र अब म जस्तै अरू पनि वक्ताहरू हुनुहुन्छ र धेरै बोल्ने कुरा थियो, जति बोले पनि त्यति नै हो। त्यसले गर्दाखेरि मेरो र सबै हामी धराने जनताको भनाइ छिटो फिर्ता गर्नु पर्यो बीपी कलेज, बीपी मेडिकल कलेजले र नेपाल सरकारले सुन्नुहोस्, आजदेखिको यो आन्दोलन लम्बिएर हामी आन्दोलित हुन नपरोस् भन्न चाहन्छु। र यति भन्दै मेरा दुई शब्द यहाँहरूमा अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय धरान भन्न चाहन्छु।
धन्यवाद आदरणीय दाजु स्वतन्त्र नागरिक समाजका सदस्य ज्यूलाई र यति राम्रो भनाइराखेर हामी माझ गइसक्नु भएको छ आजको विषयवस्तुको बारेमा। र हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा, अन्तिम अन्तिम भागमा आइसकेका छौँ, किनभने समय एकदमै कम रहेको छ र ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको विषयवस्तुबारे आफ्नो भनाइ राखिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका नगर सदस्य आदरणीय नाना मुना राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका सञ्चालक अरविन्द भाइलाई। यहाँ उपस्थित सम्पूर्ण सम्माननीय सम्पूर्ण महानुभावहरू, स्वतन्त्र नागरिक समाज धरानका आदरणीय अध्यक्ष समीर तामाङज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँ उपस्थित रहेर हाम्रो कार्यक्रमलाई आम जनतामाझ, आम नागरिकमाझ प्रस्तुत गरेर एउटा सूचना सम्प्रेषणको महत्त्वपूर्ण भूमिकामा उभिरहनुभएका सम्पूर्ण पत्रकार, मिडियाकर्मीज्यूहरू लगायत हाम्रो यस कार्यक्रममा सहभागी भएर हामीलाई साथ दिइरहनुभएका, यथास्थानमा रहेर साथ दिइरहनुभएका सम्पूर्ण धरान नगरका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक धन्यवाद साथै हार्दिक नमस्कार भन्न चाहन्छु। म स्वतन्त्र नागरिक समाज धरान कमिटीको सदस्य मुना राई। आज विशेष गरी यस धरान उपमहानगरपालिकामा रहेको जुन पुरानो क्षेत्रीय अस्पताल रहेको छ, जसलाई पुरानो हस्पिटल एवं स्वास्थ्य चौकीको रूपमा चिनिन्छ, जुन छाता चोकमा अवस्थित छ, यो अस्पताल चाहिँ हाम्रो नगरको धरान उपमहानगरपालिकाको स्वामित्वमा आउनु पर्यो भनेर जुन एउटा शान्तिपूर्ण आन्दोलनमा उपस्थित भइरहेका छौँ, सम्पूर्णलाई म एकपटक धन्यवाद दिन चाहन्छु। लगभग 1931 जस्तो लाग्छ मलाई, त्यति बेला स्थापना भएको जुन पुरानो हस्पिटल हाम्रो धरानको छाता चोकमा अवस्थित पुरानो हस्पिटल स्वास्थ्य चौकी रहेको छ, जसले स्थापना हुनुभन्दा अगाडि र स्थापना भएपछि आम धरानीको विश्वास, आशा, भरोसा र एउटा स्वाभिमान जगाएको थियो। धेरै सपनाहरू जोडिएको थियो आम धरानेको। त्यो अस्पताललाई कुनै पनि एउटा आम नागरिकलाई जानकारी नदिकन, थाहा नदिकन केन्द्र सरकारले जुन 2074 सालतिर भन्ने कुरा छ, केन्द्र सरकारले बीपी प्रतिष्ठानको स्वामित्वमा ल्याएको थियो, ल्याएको छ। यसलाई हामी सम्पूर्ण धरानेले एकपटक फेरि गम्भीर भएर सोच्नु छ, किनभने धरानेलाई केन्द्रले हरेक पक्षमा हरेक कुरामा विभेद गरेको देखिन्छ। आज धरानेको स्वामित्वमा रहेको हरेक भौतिक विकास पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नको लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बीपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरानेलाई, म लगायत आम धरानेलाई के आभास हुन गइरहेको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बीपी प्रतिष्ठान पर्छ, यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो केन्द्र सरकारले। जे पनि बीपीको इसाराले, जे पनि बीपीको निर्णयले चाहिँ हामी चल्नुपर्ने भने हामीलाई किन बीपी चाहियो? आम स्थानीय नागरिकको हक अधिकार जोडिएको छ त यसमा? छैन नि त। किनभनेदेखि आज आएर हिजोको दिनमा जुन बीपीले आज पुरानो हस्पिटलको चाहिँ स्वामित्व लिएको छ, यसमा आम धराने र स्थानीय सरकारको स्वामित्व हुनुपर्ने कि बीपीको, यो पनि म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा अस्पतालको जग्गाको र अस्पतालको कुरा मात्र होइन, यहाँ धरानेसँग जोडिएको विश्वास, धरानेको हक अधिकार र धरानेको स्वाभिमान कहाँ छ भनेर भन्न चाहन्छु म। सबै धरानको सम्पत्तिमा यदि धरानेकै हक अधिकार हुँदैन, धरानेकै चाहिँ इच्छा विपरीत निर्णय गरिन्छ भनेदेखि हामी धरानमा बसेर धराने भन्ने हैसियत राख्छौँ? यो पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ हामी सबैलाई एकपटक गम्भीर भएर सोच्नुहोला। हिजोको दिनमा जुन बीपी प्रतिष्ठान पुरानो छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बीपी प्रतिष्ठानको कन्ट्रोलमा थियो, त्यति बेलासम्म ठिकै छ, हामी धरानेले बीपी प्रतिष्ठानबाट स्वास्थ्य सेवा सुविधा पाइरहेका थियौँ, त्यसैले त्यति चासोको विषय भएन यो तपाईँ हाम्रो लागि। तर आज आएर हामीले यो सोच्नुपर्ने अवस्था बाध्यता आएको छ, किनभने बीपीले जुन बिमा संस्थान अन्तर्गत बिमितले तपाईँ हामीले सेवा सुविधा पाइरहेकोमा आज एउटा जुन निर्णय गर्न गइरहेको छ त्यसमा 3 महिना, लगभग 3 महिनासम्मको समयावधि तोकेर आलटाल गर्ने कुरा भएको छ। जुन प्राथमिक अस्पताल नभएको खण्डमा धरानमा प्राथमिक अस्पताल छैन भनेर चाहिँ आज हामीले पाइरहेको लिइरहेको जुन स्वास्थ्य सेवा सुविधा छ बिमा मार्फत, यसको लागि चाहिँ धरानभन्दा बाहिर धरान आसपासका क्षेत्रबाट चाहिँ तपाईँ हामीले स्वीकृति लिएर मात्र जुन बीपीबाट चाहिँ स्वास्थ्य सेवा सुविधा पाउने कुरा छ, यो अवस्था सिर्जना भएर आज हामी गम्भीर भएर जुन हाम्रो छाता चोकमा रहेको पुरानो हस्पिटलको बारेमा सोच्न बाध्य छौँ र यो 3 महिनाको अवधिभित्र हाम्रो माग कृपया गरेर केन्द्र सरकारलाई म यहाँ आम मिडिया मार्फत भन्न चाहन्छु, जुन 3 महिनासम्मको समयावधि दिनुभएको छ, यो 3 महिनाभित्र छाता चोकमा रहेको प्राथमिक स्वास्थ्य चौकीलाई नगरको मातहतमा ल्याउनु पर्यो। तपाईहरुले यसमा समन्वय गरिदिनु पर्यो। बीपी प्रतिष्ठान लगायत केन्द्र सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कार्यपालिका बैठकबाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बीपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युको लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो, स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनका लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ। यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई, आम धराने नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु। त्यसैले पनि हामी कुनै पनि द्वन्द्व चाहँदैनौँ। यस विषयमा सम्बन्धित निकाय केन्द्र सरकारले गम्भीर भएर सोचिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। भोलि गएर जुन अवस्था, जटिल अवस्था आउनुभन्दा अगाडि नै सोचेर यस विषयमा सरकारले छिटोभन्दा छिटो यो 3 महिनाभित्र केन्द्र सरकारले जुन बीपी प्रतिष्ठानलाई चाहिँ पुरानो हस्पिटलको स्वामित्व दिएको छ, त्यो तुरुन्त फिर्ता हुनु पर्यो र हाम्रो नगरपालिकाभित्र धरान उपमहानगरपालिकाको स्वामित्वमा पुरानो हस्पिटल आउनु पर्यो भनेर यो भेला मार्फत म माग गर्दै आज मेरो भनाइ सुनिदिनु भयो सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैजनाले यो हाम्रो अन्याय विरुद्धको आवाजमा एकजुट भएर लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद स्वतन्त्र नागरिक समाजका नगर सदस्य आदरणीय नाना मुला राईज्यूलाई। र हामी यति बेला कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ। सम्पूर्ण मार्च जानकारी गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु आयोजक स्वतन्त्र नागरिक समाज धरानलाई र आज यसरी मलाई सञ्चालन गर्न दिइराख्नु भएको छ। सम्पूर्ण धरानका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको समापन गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि हाम्रो आदरणीय दाजु समीर तामाङज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यूलाई आफ्नो भनाइ राख्दै कार्यक्रम समापन गरिदिन हार्दिक अनुरोध गर्दछु। र यति भन्दै म बिदा हुन चाहन्छु। म सञ्चालक मोहनवीर राई। ल एकचोटि जय धरान भनौँ ल, जय धरान। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस धरान उपमहानगरपालिकामा रहेको अब यो पुरानो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा नि भयो। यो चाहिँ हाम्रो धरान एक छाता चोक बीपी हस्पिटलले फिर्ता गरौँ अभियानमा उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दुःख दिएर दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि, फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी जस्तै यहाँनिर आन्दोलन गऱ्यौँ। यो बीपी क्याचेसले प्रथम सेवा जुन तपाईँको बिमाको कटौतीको विरुद्धमा, अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लियो। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन। अब त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यतिथि, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामी भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँहरूले देख्नु भएको छ, यो बीपी केएचएस हस्पिटल आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने, अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु, अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो कि होइन भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ क्या, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो किन भन्नुहोस् त? अनि हामीहरूको धरानमै धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ। यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गरेर मात्रै आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीहरू स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो। र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बीपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएका, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धरानी जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिरहनु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धरानी जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटल निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धरानी जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बीपीकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने, तपाईँको बीपीकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी, त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धरानी जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू पदाधिकारीज्यूहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धरानी जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुरा तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरुन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यति भन्दै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय स्वतन्त्र।
भर्खर।
सम्पूर्ण महानुभावहरू, हाम्रा अभियन्ताज्यूहरू एक ठाउँ बस्दिन म हार्दिक गर्दछु।
दर्शक मित्रहरू, यति बेला धरानमा एकपछि अर्को लफडाहरू भइरहेको छ, विवादहरू भइरहेको छ।
एउटा हामी फोटो लिँदैछौँ।
विशेष गरी स्वास्थ्य बिमाबाट ऐन संशोधन भइसकेपछि प्रथम सेवा केन्द्र हटाइएको, प्रथम सेवा केन्द्र हटाइसकेपछिको अवस्थामा धरान उपमहानगरपालिकाभित्र सिटी हस्पिटल नभएको अवस्थामा अन्य पालिकाबाट रेफर गरेर आइसकेपछि मात्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुने यी कुरोहरूबाट गाँजिँदै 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 आइसकेपछि अन्ततोगत्वा फेरि पनि पुरानो हस्पिटल धरान उपमहानगरपालिकामा हुनुपर्छ भन्ने कुरामा आइसक्दाखेरि पुरानो हस्पिटल जुन छ त्यो फेरि पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले हडपेको र धरान उपमहानगरपालिकाले हस्पिटल बनाउँछु भन्दा पनि जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा नहुँदाखेरिको अवस्था र यति बेला बजेट पनि बनिरहेको अवस्थामा मेयर हर्क साङपाले बजेट समेत छुट्याउँछु यदि त्यो जग्गा फिर्ता गर्ने हो भने कुरा र आजै मात्र मन्त्रालयलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वामित्वमा रहेको जग्गा फिर्ता गर्नका लागि भनेर पत्राचार पनि गरिसकेको यहाँलाई जानकारी गराउँदै र स्वास्थ्य बिमा बोर्डले पनि 3 महिनाको मात्र समय म्याद थप गरिएको र 3 महिनापछि फेरि पनि आन्दोलन गरिरहनु पर्ने अर्थात् 3 महिनाभित्रमा धरान उपमहानगरपालिकाभित्र फेरि पनि हस्पिटल बन्न सक्छ त, यो कुरोहरू अनिश्चित भएको छ। अन्यल को अवस्था छाइरहेको यो परिप्रेक्ष्यमा अब धरान उपमहानगरपालिकाले पक्कै पनि स्वास्थ्य बिमा बोर्डको कुरालाई मान्ने हो भने छिटोभन्दा छिटो हस्पिटल निर्माण गर्नुपर्ने छ, जसको लागि यसभन्दा अगाडि धरान उपमहानगरपालिकाको स्वामित्वमा रहेको जुन जग्गा छ त्यो जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट फिर्ता गरेर धरान उपमहानगरपालिकाको स्वामित्वमा आउनै पर्ने हुन्छ र स्वामित्वमा आइसकेपछि आर्थिक वर्ष 82-83 धरान उपमहानगरपालिकाको बजेट बन्ने क्रम रहिरहेको अवस्थामा र मेयर हर्क साङपाङले पनि बजेट छुट्याउँछु भनेर प्रतिबद्धता जनाइरहेको अवस्थामा भने अब विकल्प त्यति मात्र हो कि धरानले छुट्टै हस्पिटल बनाउनु पर्यो, होइन भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यसभन्दा अगाडि दिँदै गरेको सेवालाई निरन्तरता दिनुको विकल्प नरहेको पनि यहाँलाई जानकारी गराउँदै अहिलेलाई भने मनिमा पौसुवा बिदा हुन चाहन्छु।
सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु, भोलि पुनः हामी 3 बजे डेन्टल गेटमा जानेछौँ र सम्पूर्णलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भोलि 3 बजे।
हस्त, धन्यवाद, नमस्कार।